त्यो गरुड पुराण नाम कति पवित्र भए गरुड पुराण थियो, तर त्यसको वास्तविकता बुझेर हेर्दा त्यो गरुड पुराण धार्मिक चलचित्र थिएन, त्यो भद्दा चलचित्र थियो। ज्योतिका पनि महाज्योति अनि देवका पनि महादेव श्री पशुपतिनाथमा शङ्कराचार्यको पदवी लिएर म नै शङ्कराचार्य हुँ भनेर जसरी उहाँ देखा पर्न खोज्नुभयो, त्यो आफैमा एउटा निन्दनीय कार्य हो। जसो मानवीय कुराको कुरा देखाएर उनीहरूले धर्म परिवर्तन, अब अहिले त सरकारले एउटा दण्डनीय अपराधको रूपमा परिभाषा पनि गरेको छ। अब यही परिवेशमा आएर अब सरकार पनि आफैले फेरि कतै क्रिस्चियनहरूमा सरकार पनि फस्दैछ कि भन्ने भान पनि हामीलाई भएको छ। अहिले यतिखेर चाहिँ चिलहरूको चाहिँ एउटा रेस्टुरेन्ट सञ्चालन गरेको छ, जसमा त्यो चाहिँ जिउँदै गाईहरूको आँखाहरू निकालिएका छ, गाईहरूलाई टोक्ने क्रम छ, रक्ताम्य भएको छ, त्यो हेर्न सक्ने लायकको अवस्थै छैन। मैले भने मेरो बुवाले त तपाईँलाई एउटा सुँगुर दिनु भन्नुभएको छ, तपाईँले लिनु पर्यो भने अहो हुँदैन भनेपछि कुन चाहिँ शास्त्र विधि र विधानले तपाईँ चाहिँ 7 दिनको क्रिया गराउँदै हुनुहुन्छ भन्दा मबाट गल्ती भयो, मैले क्षमा पाऊँ भनेर त्यो बेला उहाँले सार्वजनिक रूपमा उहाँले क्षमा माग्नुभयो। निश्चय नै यतिखेर ज्योतिष भन्नाले ज्योतिष परिभाषा खोज्नुहुन्छ। हेर्नुहोस्, नेपालमा डाक्टर लेखेका ज्योतिषहरूमा 99% डाक्टरहरू नक्कली छन्। 2076 साललाई महामारीको वर्ष भनेर केही ज्योतिषहरूले भन्नुभएको छ। केहीले प्रधानमन्त्रीको कुर्सी देखेर प्रधानमन्त्री चाहिँ अब 76 सालको पनि समयावधि दिएर असोजसम्म हट्छ अथवा के गर्छ भन्ने किसिमको कुराहरू छ। अब यो कुनै कुराको सत्यता छैन। हेर्नु, दोलखाको भीमसेनमा पसिना आयो अनि त्यसलाई कपासले पुसेर राष्ट्र अध्यक्षले पूजा गर्नुपर्छ भन्ने प्रसङ्गलाई लगेर यो विषय जोड्नु भनेको दुर्भाग्य हो। एकदम एकदम रगतको खोलो बग्छ भनेको छ, लाखौँ मान्छेहरू मर्छन् भनेका छन्। हामी नेपाली जनताले धेरै रगतको खोला बोकिसक्यौँ, 27-28 हजार जनताले आहुति दिइसकेका छौँ। एकदम त्यो विकृति र विसङ्गतिलाई रोक्न सक्नुपर्छ। त्यसको पहिलो दायित्व भनेको राज्यको हो। राज्य यतिखेर नाङ्गो रूपमा उपस्थित हुन्छ भने राज्यको दायित्व बोध भएको छैन नि, राज्यले आफ्नो नियन्त्रण राख्नु पर्यो। अनि डाक्टर राजेन्द्र खरेल भन्ने ज्योतिषलाई नियन्त्रणमा ल्याउँ, जसले सन्तान उत्पादन भएन भने उहाँसँग डेटिङ गरेपछि सन्तान उत्पादन हुने। अब हेर्नुहोस् कति सजिलो तर्क छ क्या। कसैलाई पनि हक छैन नेपालमा यति लाख मान्छे मर्छ, यति लाख यस्तो हुन्छ उस्तो हुन्छ अथवा यसरी विकृति विसङ्गतिका कुराहरू गरेर समाजमा त्रास फैलाउने धर्मबाट कसैलाई पनि अधिकार छैन।
दर्शकवृन्दहरू, आज हामीसँग विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापा हुनुहुन्छ। विशेष गरेर पछिल्लो समय विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको पछिल्लो गतिविधि र आगामी कार्ययोजना साथसाथै पछिल्लो समय नेपालमा ज्योतिषहरूमा बढ्दै गएको विकृतिको बारेमा विशेष गरेर आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ सागरजी यहाँलाई।
यहाँलाई पनि स्वागत। यो सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ, कसरी चलिरहेको छ दैनिक गतिविधि?
हामी विभिन्न किसिमका सामाजिक गतिविधिका साथमा धार्मिक गतिविधि पनि गरिरहेका छौँ र यतिखेर चाहिँ यो वैशाख महिनाको आज हामी पहिलो सातामा छौँ। यो बेला नयाँ भर्नाको सिजन सुरु भएको छ, जहाँ असहाय अशक्तका परिवारका बालबच्चाहरू जो पढ्न सक्नुहुन्न उहाँहरूलाई हामीले छात्रवृत्ति दिएर पढाउने गरेका छौँ। र यसपालि अहिलेसम्म मेरो रेकर्डमा, हिजोसम्मको रेकर्डमा 853जना बालबालिकालाई हामीले छात्रवृत्तिमा सिफारिस गरेका छौँ र अझ जति आउँछन् हामी छात्रवृत्ति दिँदै जान्छौँ। त्यसभन्दा बाहेक हामीले सामाजिक गतिविधिलाई पनि बाहेक पनि लैरहेका छौँ, विभिन्न धार्मिक गतिविधिहरू पनि गरेका छौँ। रामनवमी भर्खरै चैतको अन्तिममा परेको थियो, त्यो रामनवमी कार्यक्रममा हामीले श्रीराम र आजको आवश्यकता भन्ने विषयको एउटा प्रवचन कार्यक्रम पनि राखेका थियौँ, जहाँ पशुपतिनाथका मूल भट्ट पनि आउनुभएको थियो, विभिन्न धर्मगुरुहरूको पनि आगमन भएको थियो। वैष्णव वेङ्कटेश्वरका पीठाधीश थियो स्वामी रामबाबा महाराज लगायत जस्ता अति विशिष्ट पाहुनाहरूले पनि आएर त्यहाँ आफ्ना भनाइहरू राख्नुभएको थियो। त्यसबाहेक पनि हामीले धार्मिक काम मात्र होइन, हामीले सामाजिक पनि गरेका छौँ। अहिले बाह्रमा हावाहुरीबाट प्रताडित भएकाहरूलाई हामीले आवासको निर्माणको क्रममा नेपाली सेनालाई सहयोग गरिरहेका छौँ र हाम्रा साथीहरू अहोरात्र खटिरहनु भएको छ, जहाँ हामीले अहिलेसम्म लगभग 2 दर्जन घरहरूको निर्माणको छाना हाल्ने क्रम सुरु गरेका छौँ। हामीले बर्सात अगाडि नै ती हामीले बस्न लायक बनाएर सरकारलाई सहयोग गरेर हामीले हस्तान्तरण गर्ने योजनामा छौँ। र ती बाहेक पनि हामीले विकृत र विसङ्गतिका पनि विरुद्धमा आवाज उठाउँदै आएका छौँ। चाहे त्यो 4 वर्षीय नाबालकलाई तुलादान गराएको पशुपतिको घटना होस्, त्यो धार्मिक रूपमा भन्नुपर्दा अत्यन्त ठुलो विवादवश कार्य थियो, जसमा ईश्वर कृष्ण महाराज अहिले जसले आइरहेको छ बेलपत्र चढाउने पशुपति महामहोत्सव भनेर आइरहेको छ। हुन त यो महामहोत्सव भन्ने चिज कसैले आफूलाई शङ्का चढ्दैमा महामहोत्सव हुँदैन, धार्मिक अनुष्ठान भन्न उपयुक्त हुन्थ्यो। महोत्सव भनेर आकर्षण गराउने आकर्षण यो फिल्मी शैलीको आकर्षण बढ्दैछ, त्यसैले फाइदा उठाएर होला केही समय अगाडि गरुड पुराण भन्ने एउटा चलचित्र पनि आएको थियो, यहाँले सुन्नुभएको थियो होला। त्यो गरुड पुराण नाम कति पवित्र भए गरुड पुराण थियो, तर त्यसको वास्तविकता बुझेर हेर्दा त्यो गरुड पुराण धार्मिक चलचित्र थिएन, त्यो भद्दा चलचित्र थियो। हामीले त्यसको विरोध गऱ्यौँ र त्यसलाई हामीले भन्यौँ यो कार्य हाम्रो लागि सही छैन र हामी त्यसलाई मान्दैनौँ पनि भन्यौँ। र त्यही क्रमलाई जोड्दै जाँदा यिनै कुराहरूमा चाहिँ हामीले धार्मिक कुरा र अहिले त्यो गरुड चलचित्रले आफ्नो नाम फेरेको भन्ने कुरा जानकारी हामीले पाएका छौँ। हामीले यी त भए हाम्रा दैनिकी।
विगतमा तपाईँले महिला शङ्कराचार्यको विरुद्धमा पनि आवाज उठाउनु भयो।
निश्चय नै हामीले चारजना शङ्कराचार्य नेपालमा हुनुपर्छ भनेर नेपालको कन्सेप्ट, नेपाल र नेपालीको चाहना भनेको एउटा नेपाली चेलीले भारतको सर्वोच्च, त्यो पनि संसारका हिन्दूहरूको सर्वोच्च ठाउँमा शङ्कराचार्य बन्दै हुनुहुन्छ भन्ने खबरले हामी अत्यन्त उत्साहित थियौँ। हामीले त्यही भएर हेमानन्द गिरी ढुङ्गानाजीलाई हामीले बधाई दिएका थियौँ, उहाँलाई शुभकामना पनि दिएका हौँ। तर उहाँले विगतको त्यो परम्परालाई उहाँले तोड्नुभयो, उहाँ यसरी आइदिनु भयो, पशुपतिनाथको शङ्कराचार्य भनेर आउनुभयो, त्यो कतै शास्त्रीय विधि विधान र कहीँ उल्लेख पनि छैन र इतिहासमा कहीँ पनि त्यो पशुपतिनाथको शङ्कराचार्य रहने व्यवस्था पनि छैन। ज्योतिका पनि महाज्योति अनि देवका पनि महादेव श्री पशुपतिनाथमा शङ्कराचार्यको पदवी लिएर म नै शङ्कराचार्य हुँ भनेर जसरी उहाँ देखा पर्न खोज्नुभयो त्यो आफैमा एउटा निन्दनीय कार्य हो। र त्यसैले पनि हामीले शङ्कराचार्य उहाँ होइन भनेर हामीले भन्यौँ र त्यो शङ्कराचार्य कार्य रोक्यौँ हामीले र उहाँ शङ्कराचार्य हुँदै होइन, नक्कली शङ्कराचार्य हो भन्ने हाम्रो ठहर हो।
हजुर, जसरी केही समय अगाडि तपाईँले एउटा अभियानै चलाउनु भएको थियो, पशुपतिमा जति पनि क्रिस्चियनहरूको शवलाई चाहिँ गाड्न हुँदैन भनेर, अहिले पछिल्लो समय नेपालमा चाहिँ हिन्दू धर्ममाथि आक्रमण भइरहेको छ भनेर विभिन्न किसिमका अभियानहरू चलिरहेका छन्, सङ्घ संस्थाहरू धेरै छन्, राजनीतिक दलहरू पनि छन्। के छ पछिल्लो अवस्था, के छ बताइदिनुहोस् न।
हेर्नुहोस् न, पशुपतिनाथ एउटा अचम्म, हामी सनातनी हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्त महत्त्वपूर्ण ठाउँ, देवका पनि महादेव पशुपतिनाथ विराजमान रहनुभएको त्यो पावन भूमि पशुपति क्षेत्रमा अनि कुनै पनि बेधर्मीहरूले आएर हाम्रो संस्कार र पद्धतिलाई बिर्सिएर अनि त्यो जसरी किसिमले शवहरू गाड्न थालिएको थियो, हामीले शवहरू उखेल्यौँ र शव मात्र गाडिएको थिएन, त्यहाँ स्ट्रक्चरहरू पनि निर्माण भएको थियो, त्यो स्ट्रक्चरलाई पनि हामीले भत्काइदिएका हौँ। हामीले भनेका हौँ हामीले राज्यको दायित्व हुनसक्छ, इसाईले पनि उसको आफ्नो किसिमको धर्म संस्कृति गर्ने परम्परा छ, उसले पनि आफ्नो शव अन्त्येष्टि गर्न पाउँछ, तर पशुपति क्षेत्रमा ल्याएर गरिन्छ भने हिन्दूहरूको छातीमाथि टेकेर कुनै किसिमको गतिविधि हाम्रो लागि सही थिएन र हामीले भत्काएका हौँ।
धर्म प्रचार, क्रिस्चियन धर्म प्रचार चाहिँ नेपालमा पछिल्लो समय अत्याधिक रूपमा भयो भनेर पनि भन्ने गरिन्छ, तपाईँहरूले चाहिँ के पाउनु भएको छ?
होइन, सुन्नुहोस्, अब राष्ट्रिय जनगणना 2058मा पुग्दा हामीले लगभग 0.68% इसाई थिए नेपालमा र जनगणना 2068मा आइपुग्दा 1.53मा आइसकेको अवस्था छ भने निश्चय नै चिन्ताजनक अवस्था हो। तर इसाईहरूले धर्मकरणको लागि दुईटा माध्यमहरू अपनाएको देखिन्छ, एउटा शिक्षा, अर्को स्वास्थ्य। जस्तो मानवीय कुराको कुरा देखाएर उनीहरूले धर्म परिवर्तन, अब अहिले त सरकारले एउटा दण्डनीय अपराधको रूपमा परिभाषा पनि गरेको छ। अब यही परिवेशमा आएर अब सरकार पनि आफैले फेरि कतै क्रिस्चियनहरूमा सरकार पनि फस्दैछ कि भन्ने भान पनि हामीलाई भएको छ। जस्तो केही समय अगाडि होलीवाइन काण्ड यहाँले सुन्नुभएको छ, यसले एउटा किसिमको धार्मिक विकृति विसङ्गति राज्यले संरक्षित गरेर कसैले पुरस्कार दिने नाममा राज्यको सरकार प्रमुखलाई समेत बन्धक बनाएर होटलमा राखेर जुन किसिमको कार्यहरू गरियो त्यो निन्दनीय थियो। हामीले त्यस बेला पनि विरोध गरेका थियौँ र हाम्रा एकाध साथीहरूले सार्वजनिक मुद्दाको अपराधमा हामीले सजाय पनि हाम्रा साथीहरूले धरोडीमा रिहा पनि हुनुभयो। हामीले सङ्घर्ष गऱ्यौँ, हामीले कार्यक्रम स्थलमा मात्र उहाँहरूको कार्यक्रम स्थलमा समेत भित्रै पनि हामीले कालो झन्डाहरू देखायौँ, विरोध गऱ्यौँ र हामीले त्यो विरोध गर्ने क्रम सँगसँगै भन्यौँ राज्य कतै बेधर्मीहरू भन्नाले सनातनी हिन्दू धर्मावलम्बीहरूलाई नासेर मासेर गतिविधि गर्ने प्रयासमा छ कि भन्ने पनि भान हामीलाई लागिरहेछ।
क्रिस्चियन धर्मको प्रचारमा सरकार आफै संलग्न भएको भन्नुहुन्छ त?
होइन, निश्चित रूपमा धेरै कुराहरूले त्यतातर्फ इङ्गित गरेको छ। जस्तो होली वाइन काण्ड, होली वाइन नेपालमा जेसस क्राइस्टको छोरीको घोषणा जहाँ संसारका धेरै देशहरूमा उहाँलाई कार्यक्रम गर्न वञ्चित गरिएको अवस्थामा थियो, जसरी ती कार्यक्रमहरू गर्दा अमेरिका जस्तो देशले पनि त्यो कार्यक्रम गर्नलाई बन्देश लगाएको अवस्था, त्यसपछि गएर साउथ एसियाका अरू राष्ट्रहरूले पनि त्यो कार्यक्रम नगरेको अवस्थामा नेपालमा राज्य सरकार आफै प्रयोग भएर एउटा कुनै नाममा अमुक संस्थाको नाम देखाएर राज्य सरकारका सरकार प्रमुख समेत सम्मिलित भएर हुँदा कतै सरकारले त्यसलाई संरक्षण गरिरहेको छ कि भन्ने भान चाहिँ निश्चय रूपमा परेको छ।
अब केही दिन अगाडिकै कुरा छ, अहिले हामीले पाएको जानअनुसार भूकम्प मापन केन्द्रले निकालेको एउटा जुन वेबसाइट छ त्यहाँ प्रभु येशूका प्रार्थनाका कुराहरू छन्। अब भन्नुहोस्, अब कति चिन्ताको विषय छ। त्यसैले राज्य कतै त्यत्र इङ्गित हुँदैछ कि भन्ने छ। खबरदार, हामीले त्यस्तो किसिमको गतिविधि
विगतमा स्वस्थानी व्रत कथामा पनि देखियो त्यो कुरा।
स्वस्थानी व्रतकथा जुन बनारसबाट प्रकाशन भएको थियो त्यसमा हामीले 10,000 प्रतिभन्दा बढी हामीले काठमाडौँका नेसनल बुक हाउस, रत्न पुस्तक भण्डार त्यहाँबाट नियन्त्रणमा ल्यायौँ, हामीले ती च्यात्यौँ। ती गर्दा राज्यले के भन्दा राज्यमा संस्कृति मन्त्रालय छ, संस्कृति मन्त्रालयको भूमिका के हुन्छ? संस्कृति मन्त्रालयमा धर्म संस्कृतिमा आएको विकृति, विसङ्गति अथवा त्यसको विषयमा त्यसले निगरानी गर्नु पर्दैन कि धार्मिक सङ्घ संस्थाहरूको मात्र, व्यक्तिको मात्र कर्तव्य हो, मन्त्रालयको कर्तव्य छैन। तर त्यो सरकारले ध्यान दिँदैन, सरकारले दिँदै दिएको छैन। सरकार केवल नाम मात्रको सरकार हो कि भन्ने भान हामीलाई लागिरहेछ।
तपाईँहरूको भूमिका चाहिँ के त विश्व हिन्दू युवा सङ्घ लगायत विश्व हिन्दू महासङ्घको?
होइन, हामीले हेर्नुहोस्, अब हामी यो बिचमा के गर्यौँ भन्ने कुरा चाहिँ जग जाहेर छ। हामीले खबरदारी गर्ने हो, हामीले राज्य होइनौँ, हामी नियन्त्रित गर्न सक्ने अवस्थामा छैनौँ। राज्यलाई यसो गर उसो गर भनेर राज्यलाई भनिरहेका छौँ। जस्तो तपाईँले यहाँनिरको बिचमा आएको छौँ, हामीले स्वस्थानी व्रतकथाका पुस्तकहरू नियन्त्रणमा ल्यायौँ, संस्कृति मन्त्रालयले ध्यान आकृष्ट गरौँ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिका महासचिव अस्मिता भण्डारीले उहाँले लिखित रूपमै नेपाल सरकारलाई ध्यान आकृष्ट गराउनु भएको छ। नेपाल सरकारले त्यस विषयमा सोध्दैछ भन्ने कुरा गरेको छ। अब चलचित्रको निर्माण कथावस्तुको कुराहरू पनि यहाँहरूसँग आउँछ। जस्तो भोलि गएर कुनै इसाईले प्रभु येशूको प्रार्थना सम्बन्धी चलचित्र निर्माण हुने र हिन्दूलाई होचाउने क्रम पनि बन्न सक्छ। हामीले सञ्चार मन्त्रालयलाई खबरदारी गरेका छौँ, सञ्चार मन्त्रालय ध्यानाकृष्ट गरेका छौँ। हामीले ध्यानाकृष्ट गर्ने र त्यसलाई खबरदारी मात्र गर्ने हो, हामीले राज्यले यसो नियन्त्रण गर्ने अथवा के गर्न सक्ने अवस्था चाहिँ निश्चय होइन।
क्रिस्चियन धर्मको प्रार्थना पनि अब चलचित्रमा देखाउन पाइँदैन।
होइन, निश्चय रूपमा कुनै पनि धर्म विशेष वा कसैलाई पनि आघात पर्ने किसिमले कार्य गर्न पाइने छैन भनेर चलचित्र विकास बोर्डले चलचित्र बनाउनुभन्दा अगाडि दिने एउटा प्रमाणपत्रमा त्यो कुरा उल्लेख छ। तर त्यो मिचेर आएको छ यतिखेर। यतिखेर कसैले चाहे त्यो हिन्दूले पनि इसाईलाई पनि हामीले उनीहरू गलत हो भनेर हामीले सञ्चार माध्यममा आएर उनीहरूलाई औँला उठाउनुभन्दा अगाडि हामी कति कुरा सचिनुपर्छ भन्ने कुरा हाम्रो पनि दायित्व हुनसक्छ। तर कसैले कसैको धर्मप्रति आघात किसिमको कार्य गर्ने, राज्यले संरक्षण दिने काम चाहिँ निन्दनीय हो। अब तपाईँलाई अर्को कुरा पनि मैले यहाँ प्रसङ्ग जोडौँ, गाईको प्रसङ्ग छ। हेर्नुहोस्, यतिखेर तपाईँ सुदूरपश्चिमाञ्चलको केही भागहरूमा, त्यसै गरी अहिले पश्चिमाञ्चलको केही भागहरूमा जिउँदो गाई, साना नेपाली गाईहरूलाई लगेर त्यहाँ गाई जिउँदै छोडिन्छ त्यो जङ्गलमा र त्यो गाईलाई चाहिँ दाना पानी केही खुवाइँदैन, जसलाई त्यो गाईको चाहिँ त्यहाँ चाहिँ अहिले यतिखेर चाहिँ चिलहरूको चाहिँ एउटा रेस्टुरेन्ट सञ्चालन गरेको छ, जसमा त्यो चाहिँ जिउँदै गाईहरूको आँखाहरू निकालिएका छ, गाईहरूलाई टोक्ने क्रम छ, रक्ताम्य भएको छ, त्यो हेर्न सक्ने लायकको अवस्थै छैन यतिखेर। त्यो पनि अहिले नेपालका एकमात्र प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजको पहलमा यतिखेर ती क्रमहरू, ती गाईहरूको संरक्षण अभियान पनि चलेको छ। हेर्नुहोस्, अब राज्य कतिसम्म निरीह छ भन्दा एउटा जिउँदो प्राणीलाई लगेर सिधै छोडिएर त्यो पनि चिलले लुची लुची खान्छ, रक्ताम्य भएको अवस्था छ। राज्य अवगत हुँदा हुँदै त्यस कारणले राज्य कतै हामी सनातनीहरूको परम्परा, संस्कार, विधि र विधानलाई मिच्ने काम गरेको छ कि भन्ने हाम्रो ठम्माइ हो।
क्रिया बार्ने विषयमा तपाईँले विगतमा पर्यटन मन्त्री, संस्कृति पर्यटन मन्त्री प्रवीण अधिकारीको जुन हेलिकप्टर दुर्घटनामा मृत्यु भयो त्यो बारेमा पनि आवाज उठाउनुभयो। के छ यो क्रियाको बारेमा चाहिँ अलिकति क्लियर पारिदिनु न।
होइन, सुन्नुहोस्, एउटा क्रिया पद्धति भन्ने बित्तिकै एउटा संस्कारसँग गाँसिएको विषय हो। त्यहाँनिर संस्कार 10 दिनकै क्रिया पद्धति हुन्छ र 13 दिनमा त्यसलाई त्यो जुन क्रियाबाट मुक्ति पाइन्छ भन्ने एउटा धार्मिक विधि र विधान छ। त्यसको विधानको प्रत्येक दिनको प्रत्येक, होइन मैले भन्दैछु, प्रत्येक दिनको प्रत्येक प्रत्येक आफ्नो किसिमको पहलहरू छन्।
छट्याइएर गरियो नि।
जसरी अहिले यदा कदा 5 दिन र 7 दिनका प्रसङ्गहरू पनि आएका छन्। हामीले भनेका शास्त्रीय विधि र विधानमा छ भने त्यो 5 दिन 7 दिन गर्न सकिन्छ, तर शास्त्रीय विधि र विधानमा नभएको यो किसिमको जुन किसिमको कुकुत्य भित्र आइरहेको धर्म संस्कृति मास्ने नियतले आएको छ, जस्तो केही समय अगाडिको यहाँले प्रसङ्ग कोटाउनु भयो, हामीले त अझ योभन्दा अगाडि पनि जान्छौँ। डाक्टर उपेन्द्र देवकोटाको क्रिया गराउने 7 दिनको लागि हामीले एक सापकोटा थरका एकजना पण्डितलाई हामीले उहाँलाई आमन्त्रण गऱ्यौँ, उहाँलाई बोलायौँ, उहाँलाई सोध्यौँ। हामीले यो थियो हाम्रो काठमाडौँको धुम्बाराईको मन्दिरमा हामीले बोलाएर उहाँलाई सोध्यौँ। उहाँलाई भन्यौँ हामीले के भन्दा, तपाईँलाई मेरो कुनै बुवा हुनुहुन्न, मेरो बुवाले एउटा दान गर्न चाहनु भएको छ, तपाईँले मेरो बुवाले दिएको दान लिनुहुन्छ त गुरु भन्दा उहाँले भन्नु के चिज भन्दा मैले भने मेरो बुवाले त तपाईँलाई एउटा सुँगुर दिनु भन्नुभएको छ, तपाईँले लिनु पर्यो भन्दा हो हुँदैन भनेपछि कुन चाहिँ शास्त्र विधि र विधानले तपाईँ चाहिँ 7 दिनको क्रिया गराउँदै हुनुहुन्छ भन्दा मबाट गल्ती भयो, मैले क्षमा पाऊँ भनेर त्यो बेला उहाँले सार्वजनिक रूपमा उहाँले क्षमा माग्नुभयो। अब त्यसपछि त्यसको लगतै फेरि अर्को के आयो भन्दाखेरि यतिखेर धर्मको संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ, समयानको सुधार गर्नुपर्छ, विकृति हामीमा पनि होला, त्यो विकृति अनुसारको सुधार गर्दै जानुपर्छ। तर त्यसभन्दा पछाडि पनि लगत्तै फेरि हाम्रो रविन्द्र मिश्रजीको पिताजीको देहान्तमा पनि त्यस्तै किसिमको प्रसङ्ग आयो। त्यो पण्डितजीलाई अहिलेसम्म हामीले भेट्न सकेका छैनौँ। उहाँलाई भेटेपछि हामीले एउटा चाहिँ शाश्वत गर्ने एउटा चाहना राखेका छौँ। अब योभन्दा पछि तपाईँको प्रसङ्गमा माननीय रविन्द्र अधिकारी जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो, उहाँ संस्कृति मन्त्री पनि, उहाँको देहान्त पछाडि चाहिँ उहाँको अन्त्येष्टिमा पोखरामा जब उहाँको अन्त्येष्टि भयो त्यो हुँदाखेरि भनिएको थियो उहाँको लागि चाहिँ उहाँको क्रिया चाहिँ अब 7 दिनमा सक्ने भनेर घोषणा गर्यो। हामीले भन्यो खबरदार, यो गतिविधि हाम्रो लागि स्वीकार्य छैन, हामी त्यो मान्दैनौँ भनेपछि जसले घाटमा एउटा विधि पिण्डदान गरिसकेको पण्डितले भोलिपल्ट छोडिदिनु भयो र उहाँको मैले पाएको जानकारी अनुसार पण्डितले कुनै पनि कार्यमा उहाँ सम्मिलित हुनु भएन र उहाँको विधि विधान अनुसार चाहिँ संस्कार पद्धति भएन र उहाँले खालि एउटा होइन डर होइन, शास्त्रीय विधि र विधानमा छ भने भन्नु पर्यो हामीलाई शास्त्रीय रूपमा हामीलाई पनि बुझाउन सक्नु पर्यो कि कहाँ छ, कतिखेर कुन चाहिँ कुरामा सुधार गर्नुपर्छ, त्यो कुरामा हामी पनि तयार छौँ।
तपाईँहरूले डर देखाइदिनु भयो।
तर शास्त्र विधि र विधानलाई मिचेर मनोगान्ती ढङ्गले कसैले 5 दिन, कसैले 7 दिन, कसैले 13 दिन भनेर जस्तो किसिमको अपव्याख्या गर्ने पाउनु चाहिँ कसैलाई पनि हक छैन।
पछिल्लो समय अहिले फेरि ज्योतिषहरूको विषयमा एकदमै विवाद छ नि, विभिन्न किसिमका भविष्यवाणीहरू आइरहेका छन्। राष्ट्रिय टेलिभिजनबाटै अब 2076 सालमा 5 लाख नेपाली मर्छन्, फागुनभित्र राजसंस्था फर्किन्छ लगायतका विभिन्न किसिमका भविष्यवाणी, जनतालाई नै त्रास फैलाउने किसिमको भविष्यवाणीहरू आइरहेका छन्। यतातर्फ चाहिँ सोध्नु भएको छ तपाईँले, कसरी नियालिरहनु भएको छ?
होइन, निश्चय हेर्नुहोस्, हामीले राष्ट्रिय स्तरको टेलिभिजनमा पनि मलाई साक्षात्कार गर्ने अवसर मैले लिएको उस पाएको थिएँ। त्यो बेला पनि यो विषयमा भरपुर हामीले उठाउने प्रयास गरेका हौँ। निश्चय नै यतिखेर ज्योतिष भन्नाले ज्योतिष परिभाषा खोज्नुहुन्छ। हेर्नुहोस्, नेपालमा डाक्टर लेखेका ज्योतिषहरूमा 99% डाक्टरहरू नक्कली छन्। हामीले यदा कदा धेरै नियन्त्रण पनि प्रयास गरेका हौँ, राज्यलाई सहयोग पनि गरेका हौँ। केही डाक्टर लेखेका एउटा खरेल थरका डाक्टर लेखेका ज्योतिष भाग्नु पनि भयो यहाँबाट। धेरै किसिमका विकृत विसङ्गति छन्। अब 2076 साललाई महामारीको वर्ष भनेर केही ज्योतिषहरूले भन्नुभएको छ। केहीले प्रधानमन्त्रीको कुर्सी देखेर प्रधानमन्त्री चाहिँ अब 76 सालको पनि समयावधि दिएर असोजसम्म हट्छ अथवा के गर्छ भन्ने किसिमको कुराहरू छ। अब यो कुनै कुराको सत्यता छैन। हेर्नुहोस्, अब यो भविष्यवाणी गर्ने भन्ने कुरा चाहिँ के भने यो दोलखाको भीमसेनमा पसिना आयो अनि त्यसलाई कपासले पुसेर राष्ट्र अध्यक्षले पूजा गर्नुपर्छ भन्ने प्रसङ्गलाई लगेर यो विषय जोड्नु भनेको दुर्भाग्य हो। कसैले आफ्नो तर्क आयो, यहाँ यतिखेर ज्योतिषको बहसको कुरामा तपाईँले उठाउनुभयो, ज्यादै महत्त्वपूर्ण विषय हो, एकदम त्रासमय छ। कतिलाई के लागिरहेको छ भन्दा कति 76 साल भनेको थियो अशुभ वर्ष पो हो कि, एक किसिमको यहाँ चाहिँ कस्तो चलन छ भने एकदम एकदम रगतको खोलो बग्छ भनेको छ, लाखौँ मान्छेहरू मर्छन् भनेका छन्।
कसैले रगतको होली बग्छ भनेर
कसैले यहाँ अहिले सरकार भर्खरै मात्र सरकारले प्रतिबन्ध लगाएको दललाई उक्सावट किसिमका भाषाहरू प्रयोग गर्नुभएको छ। कसैले चाहिँ होइन यो पनि होइन वो पनि होइन, अब यहाँनिर यो हुन्छ अनि कुनै अमुक संस्था चाहिँ फेरि पुनर्बहाली हुन्छ भन्ने किसिमका कुराहरू पनि छन्।
राज संस्थाकै कुरा
राज संस्थाको कुरा, राज संस्था नेपाली जनताले चाहना राख्दा हुने कुरो रह्यो। जहाँसम्म त्यो कुरामा पनि कस्तो भने नेपाली जनताको भावनासँग कदर रह्यो, कसैले रगत बगाएर कसैले रगतको खोलो बगाएर फेरि त्यो चिज पुनर्बहाली हुन्छ भन्ने पक्षमा चाहिँ त्यो मलाई लाग्दैन कुनै त्यस्तो। मैले पनि ज्योतिषहरूसँग उहाँहरूसँग परामर्शमा छु। भारतका ज्योतिषहरू जस्तो विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति भारतका अध्यक्ष हुनुहुन्छ हाम्रो सच्चिदानन्दजी, उहाँ जस्ता एउटा प्रख्यात व्यक्तित्वहरू ज्योतिषहरू नै हुनुहुन्छ। उहाँहरूसँग पनि कस्तो हो त यो भन्दाखेरि त्यस्तो केही देखिँदैन भन्ने उहाँहरूको पनि आइरहेको छ। मलाई लाग्दैन यो 76 सालमा त्यस्तो कुनै अमुक चिजले घटना घट्ने र रगतको खोलो बग्ने। हामी नेपाली जनताले धेरै रगतको खोला बगिसक्यौँ, 27-28 हजार जनताले आहुति दिइसकेका छौँ। अब फेरि आहुतिका कुराहरू गरेर फेरि त्रास फैलाएर जनतामा एक किसिमको भ्रम सिर्जना गर्ने काम जसले गरिरहेका छन्, यो धर्म संस्कृतिमाथि खेलेर खेलबाड गरेर जुन किसिमको बानाबाजले अझ केही समय अगाडिको मात्र यहाँले हेर्न सक्नुहुन्छ, यो महिना यो हुन्छ, यो महिना यो हुन्छ। तपाईँले भने जस्तै फागुन महिनामा राज संस्था पुनर्बहाली हुन्छ, यो मैले सुन्दै आएको कुरा हो। धेरै साथीहरूले भन्नुहुन्छ अब बाली हुन्छ, बाली हुने भन्ने कुरा धेरै बागमतीमा धेरै नदीमा पानी बगिसकेको छ, फर्कनको लागि त्यो नदीको बाफसँगै पनि हामीले कुनै कुरा सोच्नुपर्ने आउँछ। त्यसैले राज संस्था पुनर्बहालीको विपक्षमा हामी होइनौँ, तर पनि राज संस्था पुनर्बहाली भनेको एउटा माध्यम हुन्छ, एउटा विधि हुन्छ, एउटा विधान हुन्छ। कसैले सडकबाट राज संस्था फेरि पुनर्बहाली गर्छु भन्ने हो भने फेरि सडकबाटै अर्को कुनै चिजको जन्म भयो भने त्यसको भूमिका कसले लिन्छ? त्यसैले ज्योतिषहरूले जस्तो किसिमको कुराहरू उठाइरहनु भएको छ, यो ज्योतिषहरूको अब आफ्नै तर्क होला। यहाँले पनि धेरैसँग सोध्न सक्नुहुन्छ। धेरै ज्योतिषहरूले भन्नुहुन्छ, मैले पनि सुने विश्व ज्योतिष सम्मेलनको क्रममा प्रधानमन्त्रीलाई निश्चित समय तोकियो भन्ने कुरा पनि आयो। तर निश्चित समय भएन भने के त भन्दा त्यो भएन भने उनीहरूले पाउने दण्ड पनि त हुनु पर्यो नि।
त्यसकारण त्यसैले पनि भनेको हौँ, संस्कृति मन्त्रालयले एउटा धर्म संस्कृति हेर्ने एउटा निकाय व्यवस्था गर्नुपर्छ। हामी त भन्छौँ एउटा हिन्दूहरूको लागि नै एउटा धार्मिक आयोगको व्यवस्था हुनुपर्छ, त्यसले नियन्त्रण गर्नुपर्छ। किन गलत किसिमको व्याख्या गरेर गलत किसिमको त्रास फैलाएर
धेरै विकृतिहरू मौलाइरहेका छन् नि अहिले।
एकदम त्यो विकृति र विसङ्गतिलाई रोक्न सक्नुपर्छ। त्यसको पहिलो दायित्व भनेको राज्यको हो। राज्य यतिखेर नाङ्गो रूपमा उपस्थित हुन्छ भने राज्यको दायित्व बोध भएको छैन नि। राज्यले आफ्नो नियन्त्रण राख्नु पर्यो, समिति बनाएर हुन्छ वा राज्यले आयोग बनाएर हुन्छ, त्यसलाई नियन्त्रण गर्नु पर्यो। राज्य यतिसम्म हेर्नुहोस्, पशुपति क्षेत्र विकास कोष यतिखेर पशुपतिमा तपाईँ देख्नु भएको छ, राज्य धर्मनिरपेक्ष भनिन्छ, त्यहाँको नियुक्ति सापेक्ष हुन्छ, त्यहाँ भागबण्डा हुन्छ, त्यहाँका राजनीतिक विकृति विसङ्गति छन्। त्यस कारणले ती क्रमहरूलाई चाहिँ राज्यले कहिले ध्यान दिँदैन। त्यस कारणले राज्य आफूप्रतिको जवाफदेता हुन सिक्नुपर्छ, अनि मात्र केही चिज प्राप्त हुन्छ। यतिखेर ज्योतिषको भ्रममा परेर कसैले पनि कुनै किसिमको भ्रम पाल्नु पर्दैन। यो मुलुक
विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले चाहिँ के गर्छ अब यसलाई नियमन नियन्त्रण गर्नको लागि, यस्ता विकृति विसङ्गतिलाई हटाउनको लागि
हामी निश्चय नै यहाँको प्रश्न गम्भीर छ। हामीले पनि हाम्रो केन्द्रीय कार्य समितिको बैठक एकदम छिटो आमन्त्रण गरेका छौँ र यो आमन्त्रणको बिचमा हामी के भइरहेका छौँ भने हामीले यतिखेर चतरामा अर्धकुम्भ महामेला लागिरहेको छ, जहाँ वैशाख 24 गतेसम्म अर्धकुम्भ महामेलाको हुनाले हामी धेरै साथीहरू यता र उता त्यसमा पनि व्यस्त छौँ। अनि यो हावाहुरीको उसले बाह्रको कार्यमा व्यस्त भएको कारणले केही साथीहरू तल र माथि भेटघाट हुन हाम्रो कम भएको हुनाले हामी केन्द्रीय समितिको बैठक आकस्मिक रूपमा छिटो बोलाउँछौँ र हामीले अब ज्योतिषका प्रमाणपत्रमाथि छानबिन गर्छौँ। दोषी देखेका ज्योतिषलाई हामी दण्डनीय अपराध हुनु मात्र होइन, सामाजिक रूपमा बहिष्कार गर्न पनि तपाईँ सञ्चार माध्यमबाट पनि हामी आह्वान गर्छौँ र हामीले ती सबै चिजहरूको छानबिन गर्छौँ। अब यहाँ 90% मैले अघि भने नि, यहाँ धेरै डाक्टरहरू
आधिकारिक कसरी मान्ने त, कसरी छुट्याउने?
छन्। विश्वविद्यालय, कुन विश्वविद्यालय उहाँले चाहिँ ज्योतिषाचार्य गर्नुभयो, त्यो कुरा त छ नि, त्यो छानबिन गर्न सकिन्छ, त्यो सामान्य प्रक्रियाबाट गर्न सकिन्छ। या ओपन विश्वविद्यालयको कुराहरू लिएर आएर या धर्म संस्कृतिमाथि डाक्टर हो भन्ने अनि फलाना हो ढिस्काना हो भन्ने अनि नचाहिँदो किसिमका तर्क र वितर्क गर्नु भनेको गलत हो। गलत कार्यलाई चाहिँ तपाईँ हामी सबै मिलेर यसको प्रतिरोध गर्नुपर्छ र राज्यलाई पनि सचेत गर्नुपर्छ। राज्यलाई यतिखेर तपाईँको मिडिया मार्फत पनि हाम्रो आह्वान छ, राज्यले तत्कालै एउटा समिति बनाओस्, छानबिन गरोस्, दोषीहरूमाथि कारवाही गरोस्। राज्यले धर्ममाथि विकृत विसङ्गति देखाएर हिन्दू धर्मलाई कमजोर बनाउने काम चाहिँ कदापि हाम्रो लागि स्वीकार्य छैन।
हुन्छ, हामी अन्तिम अन्तिम चरणमा पनि छौँ कार्यक्रमको। अन्तिममा चाहिँ अब जसरी यो विकृति विसङ्गति हटाउनेतर्फ पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण रहनेछ भनेर तपाईँले भनिसक्नुभयो। अब आगामी दिनमा चाहिँ कस्तो किसिमले चाहिँ अगाडि बढ्छ विश्व हिन्दू युवा सङ्घ?
होइन, मैले अघि भने हामी जसरी अहिले ज्योतिषको कुरा साँच्चै नै हो, यो किसिमको विकृति हो। किनभने ज्योतिषको पनि मैले सुनेको छु धेरै साथीहरूमा उहाँहरूमा के छ भन्दा धेरैले चाहिँ होइन है यो 76 सालमा केही हुनेवाला छैन भन्ने पनि छन्। धेरैलाई केहीलाई चाहिँ के लागिरहेको छ भन्दा कसैले आफ्नो दुनो सोचिन्छ कि भन्ने तर्क पनि हुनसक्छ। उहाँले कुनै बाली भयो भने हामीलाई कुनै पद लोपता पो छ कि, त्यो क्रमले गर्दा पनि हामीले
प्रचार प्रसारको लागि सबै यो हुँदैछ।
निश्चय नै यहाँनिर एउटा तर्क बोलिदियो, बोलिदिएपछि धेरै मान्छेलाई त्रास रहन्छ। केही वर्ष अगाडिको एउटा घटना यहाँलाई स्मरण गरौँ। एकजना त्रिशूल बाबा भन्ने हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने एउटा अमुक दिन तोकिनु भएको थियो उहाँले भन्नुभएको थियो अब भुइँचालो यति गरेर जान्छ, यतिखेर भूकम्प जान्छ भनेपछि धेरै मान्छेहरू टुडी खेलमा गएर बसे, जसमा भूकम्प पनि गएन। अहिले ती व्यक्ति फरार भए, फरार भएर हिँडेका छन्। त्यो दिन त आउँछ, तथापि तर पनि के भन्दाखेरि हामीले भनेका थियौँ अब दैव संजोग जुट्न सक्छ, नेपाल नभएर संसारका कुनै कुनामा एउटा प्लेन एक्सिडेन्ट होला, मैले यो महिना त यसो भनेको थिएँ नि भनेर एउटा तर्क वितर्क गरेर अर्थ छैन। भन्न सक्ने हो भने पहिले भन्न सक्नुपर्छ, यो दिन यो दिन यो समय यो बार यति यति घडा यति पला भन्न सक्नुपर्छ। होइन भने यो विकृत र विसङ्गति बोलेर त्रास फैलाउने हक उहाँहरूलाई छैन। धर्म र संस्कृतिका नाममा लिएर यो सनातन हिन्दू धर्मलाई कमजोर बनाउने कुचेष्टा गर्ने कुरत्न कार्यलाई हामीले कदापि स्वीकार्ने छैनौँ। र यो विश्व हिन्दू युवा सङ्घले
क्षेत्र यस्ता विकृति विसङ्गति भइरहेका थिए, अब त्यतिखेर नै चाहिँ तपाईँहरूले यसलाई नियन्त्रण नियमन गर्नलाई चाहिँ भूमिका नखेलेको जस्तो अनुभूति हुँदैन है?
होइन, हामीले खेलेका छौँ। हेर्नुहोस्, हामीले राजेन्द्र खरेल भन्ने, डाक्टर राजेन्द्र खरेल भन्ने ज्योतिषलाई नियन्त्रणमा ल्यायौँ, जसले सन्तान उत्पादन भएन भने उहाँसँग डेटिङ गरेपछि सन्तान उत्पादन हुने। अब हेर्नुहोस् कति सजिलो तर्क छ क्या। अब उच्च घरानाका धेरै चेलीबेटीहरू त्यहाँ जोडिनु भएको थियो, हामीले उनलाई नियन्त्रणमा ल्यायौँ। नियन्त्रणमा लिएर हामीले भन्यौँ उहाँलाई तिमी कसरी सन्तान गर्छौ भन्दाखेरि उनका चारवटा श्रीमती, महाकाली ज्योतिष सेवा केन्द्र भनेर बानेश्वरमा खोल्नु भएको छ उहाँले, चारवटा त श्रीमती, उहाँका चारवटै श्रीमतीलाई बोलायौँ हामीले, उहाँलाई राखेर अगाडि कुरा गर्दा उहाँले क्षमा माग्नुभयो।
अब तपाईँले जसरी क्षमा मगाउनु भयो, अहिले 5 लाख नेपाली जनता चाहिँ अब 76 सालमा मर्छन् भनेर यसरी त्रास फैलाइरहँदा तपाईँहरू अब उहाँलाई कारवाही गर्न चाहिँ सक्नुहुन्न?
एकदम मैले अघि भने हामी उहाँहरूको बारेमा एकदम चाँडो हामी आउने वैशाख 6 गते हामी चतराको कार्यक्रम सकेर काठमाडौँ आउने बित्तिकै हाम्रो केन्द्रीय समितिको बैठक बस्छ। हामी अब झोलेदेखि ट्यापेसम्म, मुन्द्रेदेखि त्यो जुन आफूलाई ठुलो भन्ने ज्योतिषहरूसम्म पनि हामी उहाँहरूको प्रमाणपत्रबाट छानबिन सुरु गर्छौँ। उहाँहरूले भनेको डेटहरू हामी लिन्छौँ, हामी रेकर्ड लिन्छौँ, तपाईँ सञ्चार माध्यमहरू मार्फत उहाँहरूलाई रेकर्ड लिन्छौँ। यदि उहाँहरूले यस्ता किसिमका विकृति विसङ्गति गर्नुभएको छ भने सामाजिक रूपमा त उहाँलाई बहिष्कार गराउँछौँ, राज्यलाई पनि कारवाही गर्न बाध्यकारी बनाउँछौँ। कसैलाई पनि हक छैन नेपालमा यति लाख मान्छे मर्छ, यति लाख यस्तो हुन्छ उस्तो हुन्छ अथवा यसरी विकृति विसङ्गतिका कुराहरू गरेर समाजमा त्रास फैलाउने धर्मबाट कसैलाई पनि अधिकार छैन। यदि त्रास र शान्तिका लागि प्रार्थना भनेर विभिन्न किसिमका हामी हिन्दूहरूले पनि गरिरहेका छौँ। हामी वैदिक बौद्ध जैन सिख ओमकार परिवार भनेर हामीले ध्यान गराउन सक्छौँ भने त्यो विधिबाट बरु हामीले शान्तिको कामना गर्दैछौँ भनेर भन्न सक्नुपर्छ। कसैलाई पनि विकृति विसङ्गतिको कार्य गर्यो भने विश्व हिन्दू युवा सङ्घ चुप लाएर बस्दैन। उहाँहरूको घर दैलो छानबिन गर्छौँ। हामीले धर्मको नाममा लुटिएका सम्पत्ति समेत पनि राज्यलाई फिर्ता गर्न बाध्य बनाउँछौँ। अब प्रत्येक ज्योतिषहरू प्रत्येक रूपमा धर्मको नाममा भिरुहरू जसले आफूलाई पण्डितै भनेर हिँड्नु भएको छ अथवा तपाईँ तान्त्र मन्त्र विद्या अथवा जेसुको विश्वास गरेर आउनु भएको छ उहाँहरू सचिनुहोस्। यदि सचिनु भएन, उहाँले आफ्नो भनाइहरू फिर्ता लिनु भएन, त्रास फैलाउँदै जानुभयो भने खबरदार उहाँहरूको सम्पत्तिमाथि छानबिन गर्न राज्यलाई बाध्यकारी बनाउँछौँ। हामीले उहाँहरूको सम्पत्ति राज्यमा फिर्ता गराएर उहाँहरूलाई यस्तो किसिमको सजाय दिन्छौँ, सामाजिक रूपमा उहाँलाई बहिष्कार गराउनेतर्फ हामी अग्रसर हुन्छौँ। तपाईँ मिडिया मार्फत पनि हामी एउटा अवगत गराउन चाहन्छौँ। उहाँहरूलाई आजै हाम्रो चेतावनी छ, उहाँहरू सचिनुपर्छ, सचेर आउनुपर्छ। कुनै धर्म संस्कृति सम्प्रदायले यति लाख मान्छे मर्छ उति लाख मान्छे गर्छ, कुनै एउटा राजनीतिक दलको अमुक राजनीतिक दलको एउटा भावनासँग बगेर त्यो किसिमको भावना राख्ने वा कुनै संस्था बहाली गर्नुपर्छ भन्ने किसिमको भावना राखेर पैदा गराएर जनतामा त्रास सिर्जना गर्ने काम हाम्रो लागि स्वीकार्य छैन। र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो विषयमा चतराको कार्यक्रमबाट हामीले भनिसक्यौँ। 6 गते वैशाख 6 गते पछाडि हाम्रो आकस्मिक बैठक काठमाडौँमा आमन्त्रण गर्दैछौँ। त्यसपछि हामी प्रत्येक ज्योतिषहरूको बारेमा चाहे राम्रा नराम्रा आदि इत्यादि जोशीको यी भनाइराख्नेहरूका तिनका सम्पूर्ण 3 पुस्तै विवरण सङ्कलन गर्छौँ। तपाईँ मिडियाको अगाडि हामी सार्वजनिक गर्छौँ।
अर्को एउटा विकृति र विसङ्गति पनि मैले जोड्न चाहेँ, जस्तो जति पनि ज्योतिष हुनुहुन्छ, माता पिताहरू पनि धेरै हुनुहुन्छ, जस्तो उहाँहरूले चाहिँ आफ्नो किसिमको रेट राख्नुहुन्छ, जस्तो 1555 छ कसैको 2000, कसैले 2500 राख्नु भएको छ, 5000, 10,000 हेरी हेरी छ। त्यो रकम लिए बापत चाहिँ राज्यलाई कर तिर्नुपर्छ कि पर्दैन उहाँहरूले?
हैन, निश्चय नै राज्य भनेकै हामी नागरिकले तिरेको करबाट सञ्चालन हुने एउटा विधिको व्यवस्था हो। त्यहाँ राज्यमा हामीले कर तिर्नै पर्छ। तर अब यहाँ बिक्री एउटा अचम्मको चिज छ, हेर्नुहोस्, यहाँ राज्यमा तिर्नुपर्छ भन्ने भावना नै छैन। यहाँ मान्छेहरूमा आफूलाई राज्यलाई तिर्नुपर्ने दायित्व कसरी छल्न सकिन्छ? मलाई त लाग्छ एउटा हिन्दी चलचित्रको एउटा कुनै एउटा अनिल कपुरको एउटा फिल्म थियो, त्यसमा उहाँले भन्नुभएको जस्तो त्यो नीति बनाउने दिन पनि आउन सक्छ भोलि है। तर हामी कहाँ अघि यहाँले भन्नुभयो यहाँनिर हामीले नभएको होइन, जस्तो भक्तपुरको एउटा घटना यहाँलाई निवेदन गरौँ। हामी एकजना शक्ति माताकोमा हामी पनि टेलिभिजनको माध्यम जोडिएर त्यहाँ पुगेका थियौँ, जसका सल्लाहकारी उहाँसँग त्यो दैवी शक्ति माता जुन माताकोमा हामी पुग्दा उहाँ पर्दा पछाडि बसेर जसरी उहाँले त्यो गर्नुभयो त्यो हामीले त्यो सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरिरहँदा पनि उहाँलाई हामीले खबरदारी गरेका थियौँ, तपाईँ सच्चिनुपर्छ, तपाईँका टिकटको नाममा लाखौँ रुपियाँ लिनुभएको छ, हजारौँ रुपियाँको तपाईँले सङ्कलन गर्नुहुन्छ, यता कता अहिले त बन्द भएको भन्ने सूचना आएको छ, स्वेच्छाले हाल्न सकिन्छ भन्ने कुरा आएको छ। अब त्यस्तै गरी एउटा कोटेश्वरतिर एउटा दोलखाको एउटा कुनै झुस्स दारी पालेको एउटा बस्छन् एउटा मान्छे, ती मान्छेले चाहिँ म यसरी माइग्रेन थाइरोइडका रोगीहरू चाहिँ मैले छुने बित्तिकै निको हुन्छ भन्नुभएको छ। भाइ मलाई त्यो विश्वास छैन, हेर्नुहोस् है, त्यो कुरामा कुनै कसैको, म उहाँसँग सँगै मेची महाकालीको यात्रामा पनि म जोडिएर हिँडेको मान्छे, मलाई धेरै कुरा उहाँसँग अवगत छ। र त्यो क्रममा पनि मैले के भेटेँ भन्दा उहाँले भने जस्तो कुरो त्यति सजिलो छैन। यतिखेर विज्ञानलाई चुनौती दिनको लागि हामीसँग प्रुभ गर्न सक्ने आधारहरू हुनुपर्छ। उहाँ 8,000 10,000 लिनुभएको भन्ने कुरा पनि आएको छ। विकृति विसङ्गतिको उहाँ पनि एउटा पात्र हो है, त्यो पात्र उहाँले पनि सचिनुपर्छ। अब त्यसभन्दा बाहेक अब पिता माताका कुराहरू यहाँले धेरै उठाउनुभयो। यहाँ कस्तो छ भन्दा कसै कहाँ गयो भने यसो गरिदिन्छु उसो गरिदिन्छु, गाउँतिर भाले खाने, यहाँ आएपछि पैसा खाने, यहाँनिर अब 2-4 हजार 5-10 हजार भनेको कसैलाई सामान्य रूपमा लिन्छन्, पैसा माग्ने र लाखौँ लाख रुपियाँ सङ्कलन गर्ने। जस्तो तपाईँले एउटा गुरुहरू मात्र होइन, धेरै गुरुहरूको अवस्था यस्तै छ। तपाईँ घर हेर्नुभयो भने तपाईँले टाउको यस्तो माथि लानु भने तल टोपी झर्छ, अनि उहाँहरू गाडी चढ्नुहुन्छ, लाखौँ लाखको गाडी चढ्नुहुन्छ। तर राज्यलाई उहाँहरूले कुन भूमिका गर्नुभयो भन्यो भने मैले बुझे जानकारी आएछन्, उहाँले कसैलाई के गर्नुहुन्न। अब यतिसम्म विकृति बढ्दै गइसक्यो, अहिले गुरुहरूले टिकट काट्न थाल्नुभयो फेरि। अब यो कहाँको विकृति हो, कुन विसङ्गति, यो कहाँतिर हामी अगाडि गर्छौँ?
लाइन लाग्नुपर्छ, महिनौ दिनसम्म कुरेर बस्नुपर्छ,
एकदम अब हामीले त्यो कुरालाई खबरदारी गर्नुपर्छ। तपाईँ सञ्चार माध्यमको साथ सहयोग रहोस्, हामीले उहाँहरूको बारेमा बुझ्छौँ, यहाँहरूलाई यथार्थ दिन्छौँ।
करको दायरामा ल्याएरै छोड्नुहुन्छ तपाईँ।
करको दायरामा ल्याएर राज्यलाई पनि दिन्छ, राज्यले पनि हामी उनीहरूलाई नियन्त्रणकारी एउटा भूमिका निर्वाह गर्नुपर्छ। राज्य खालि केवल के भने शक्ति केन्द्रहरू धाउने यहाँ यतिखेर हेर्नुहोस् अब कस्तो छ भन्दा तपाईँलाई यो विषयमा मैले अर्को कुरा पनि प्रकाश पारिहालौँ, एकदम गम्भीर प्रकृतिको कुरा छ। अहिले यतिखेर कृष्णदास महाराज भन्ने एकजना व्यक्तिको बहुचर्चित घटनाहरू छ, बुझ्नुभयो होला यहाँले। उहाँलाई जगतगुरु घोषणा गरियो। कुनै अमुक व्यक्ति भारतबाट एउटा महन्त आए, हौलदार आएर आइजिपी बनाएर गयो। अब एउटा महन्तले जगतगुरु घोषणा गर्ने, यो कस्तो अचम्मको कुरो हेर्नुहोस्। अब यो उहाँको बारेमा हामीले बुझ्यौँ के हो त उहाँ कस्तो खाले जगतगुरु आउनुभयो त नेपालमा भनेर बुझ्दा उहाँको घर चाहिँ सोलुखुम्बु जिल्ला, उहाँको घर सोलुखुम्बु जिल्लामा रहेछ, उहाँको जुबु एकमा उहाँको घर रहेछ। उहाँ त्यो व्यक्ति उहाँ कृष्णबहादुर गिरी रहेछ उहाँको नाम। उहाँ कृष्णबहादुर गिरी, जसले कृष्णबहादुर गिरीको नामबाट पनि नागरिकता लिनुभयो, वैष्णव कृष्णदासजी महाराजको नामबाट पनि नागरिकता लिनुभयो। उहाँको दुईटा नागरिकता, फेरि दुईटैमा जन्ममिति फरक हेर्नुहोस्। अब विकृति कतिसम्म छ, उहाँले भारत जानुभएको रहेछ, भारतमा पनि उहाँले एउटा आमा बुवा बनाएर अनि त्यहाँबाट पासपोर्ट लिएर उहाँ दुबई जानुभएको छ। अब धर्म र संस्कृति संस्कार र पद्धति भनेको के हो त भन्दाखेरि यस्ता गलत मान्छेहरूलाई संरक्षण गर्ने काममा अब नेपालका धेरै राजनेताहरू, अब प्रतिपक्षी दलका प्रमुख नेताज्यू पनि लगायत, त्यसै गरी सभामुखज्यू, धेरै नेताहरू उहाँकोमा धाउने, उहाँको दैलोमा पुग्ने, उहाँलाई पुज्ने अनि 5-7 जना प्रहरीले सुरक्षा दिएर राख्ने। अनि त्यस्तो व्यक्तिलाई फेरि उहाँहरूको काम के त भन्दा नक्कली, अब नागरिकता ऐन अनुसार हो भने त उहाँलाई जेल हाल्नु पर्थ्यो नि। त्यस कारणले विकृति विसङ्गतिमा राज्यले संरक्षण गरेर हामीलाई कमजोर बनाउने सोच बनाउँदैछ। हामीले त्यसको भण्डाफोर गरेका छौँ। राज्यलाई हामीले अदालतमा उभ्याएर त्यो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ। हाम्रो साथीहरू अदालत जानुभएको छ। त्यस कारणले गर्दा एउटा नीति चाहिँ बस्नुपर्छ है।
धार्मिक आयोगको कुरा उठाउनुभयो तपाईँले।
हजुर, धार्मिक आयोग बन्नै पर्छ। धार्मिक आयोग बनिसकेपछि मात्र त्यहाँ विषयहरूको बारेमा प्रवेश पाउँछ। बल्ल विज्ञहरूसँग सल्लाह हुन्छ, विज्ञहरूको बिचमा परामर्श हुन्छ, विज्ञहरूका रायहरू आउँछ। यतिखेर एउटा अमुक एउटा लठेत मान्छे आएर एउटा मन्त्रालयको नेतृत्वमा आउँछ, त्यसले केही समय बस्दा बस्दै उसको फेरि परिवर्तन भइसक्छ। अब हामीले भर्खरै स्वर्गीय रविन्द्र अधिकारीज्यूले भर्खरै केही एउटा लाइन लिने प्रयास गर्दै थियो हुनुहुन्थ्यो कि भन्ने भान हुँदै थियो, त्यही बिचमा उहाँ जानुभयो। अब अहिले त प्रधानमन्त्री मातहतमा आएछ त्यो मन्त्रालय। अब त प्रधानमन्त्रीज्यूले हप्तामा एकचोटि फाइल पो हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यो पनि गाह्रै छ अहिले। त्यस कारणले गर्दाखेरि धर्म र संस्कृतिको लागि एउटा छुट्टै मन्त्रालयको बेस तयार भयो भने मात्र देशले एउटा गति लिन्छ अनि धार्मिक ठगहरूबाट बच्न सकिन्छ, बचाउन सकिन्छ। राज्यले त्यसबाट करोडौँ रुपियाँको राजस्व समेत प्राप्त गर्छ। राज्यले नियमनकारी निकाय बनाउनै पर्छ, होइन भने अब दुई चारजना पुलिस पठायो, एउटा मान्छे एउटा ज्योतिषलाई समात्यो, ल्यायो, सुनायो, यसो सोधपुछ गरे, त्यसले कुनै अर्थ राख्दैन।
हुन्छ, अब जति पनि हामीलाई हेरिबस्नु भएको छ दर्शकवृन्दहरू, धेरै दर्शकवृन्दहरूलाई चाहिँ डर त्रास पनि भयो होला ज्योतिषहरूको जुन भविष्यवाणी लगायत हिन्दू धर्ममा पनि देखिएको विकृति विसङ्गति बारेमा के भनेर चाहिँ उहाँहरूलाई अलिकति विश्वस्त तुल्याउन चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, यसमा कुनै सत्यता छैन। यो ज्योतिष भनेको पनि एउटा विधि र संस्कार, शास्त्रीय विधि र विधान, अनि यो विज्ञानलाई पनि एउटा एक किसिमको रचनात्मक ढङ्गले अगाडि बढ्ने एउटा हुन्छ, रूप हुन्छ। त्यसैमा ज्योतिषले आजको भन्दा 100 वर्ष अगाडि 100 वर्ष पछाडिको पनि विश्लेषण गर्न सक्छ। यो दिन ग्रहण लाग्छ, यो दिन यो हुन्छ भनेर पनि त्यो ज्योतिष शास्त्रबाट विचार गरेर तय गरेको एउटा चिज हो। यो विज्ञानले पनि त्यसलाई गलत हो भन्न नसकिरहेको अवस्थामा ज्योतिषहरूले यो कुरा राख्नुभन्दा अगाडि 10 पटक सोचेर मात्र यो कुरा बोलिदिएको भए बेस हुन्थ्यो। अमुक एउटा आफूलाई कसैलाई पपुलारिटी बनाउनु पर्छ भन्ने नाममा कसै किसिमको त्रास फैलाइरहनु भएको छ, जसले फैलाइरहनु भएको छ त्यो गलत छ। तपाईँ सम्पूर्ण दर्शकहरू विश्वस्त भए हुन्छ। हामीले भारतको काशी विद्वत परिषद, नेपालभरिको सनातन विद्वत परिषद, त्यसै गरी अखिल भारत विद्वत परिषदका धेरै अमुक अनि विश्व ज्योतिषका चर्चित व्यक्तित्वहरू, नेपालभरिको दक्षिण एसियाली ज्योतिष महासङ्घका धेरै साथीहरूसँग, उहाँहरूसँग, गुरुहरूसँग हामीले परामर्श गरेका छौँ। कुनै किसिमको त्रास छैन। 76 साल यहाँको उत्साहमय हुन्छ। 76 साल कुनै किसिमको हुँदैन। आफूले जे रोप्यो त्यही नै प्राप्त हुने हो। नराम्रो चिज गरेर राम्रो चिज पनि प्राप्त हुँदैन, राम्रो चिज गरेर नराम्रो चिज पनि प्राप्त हुँदैन। यो त्यसकारणले यो वर्ष त्यस्तो किसिमको कुनै किसिमको त्रासमय छैन र जसले त्रास फैलाइरहनु भएको छ ती भ्रमा नपर्दिनुहोस्, नपर्दै अगाडि बढ्नुहोस्। कुनै किसिमको विकृति विसङ्गति हुँदैन र जसले गरिएको छ तिनका बारेमा बुझ्नुहोस्। तपाईँ सक्कली धर्म र संस्कृतिको संरक्षण र तपाईँले तन्त्र मन्त्र विद्या आदि इत्यादि तपाईँको धर्म संस्कार परम्परामा तपाईँ आफ्नै ढङ्गले लाग्नुहोस् र 76 साल तपाईँहरूको उत्साहमय बनोस्। हाम्रो पनि शुभकामना यहाँहरूलाई। यहाँ हामी सँगै जोडिएर आउँछौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यस्ता किसिमका कुनै गतिविधि केही छैन भन्ने कुरा यहाँलाई विश्वस्त पार्न चाहन्छौँ। र हामीले अघि नै पनि भन्यौँ, हामीले त्यो बारेमा छानबिन बुझेका छौँ र हामी त्यसप्रति चिन्तित छौँ र कसैले यो गलत हवा फैलाइरहेको छ भन्ने हामीलाई पनि परेको छ। हामीले त्यसबारेमा चाहे त्यो गुगल मास्टरका नाममा हुन्, चाहे गुगल सम्राट आदि इत्यादि जेसुकै सामाजिक सञ्जाललाई दुरुपयोग गरेर किसिमको जुन किसिमका कार्यहरू भएको छ, यसका लागि तपाईँ हामी सबै एकजुट भएर सरकारलाई सचेत गराउनुपर्छ। ती धर्मका विखण्डकारीहरूलाई पनि हामीले सचेत गराउनुपर्छ। यो कार्यमा तपाईँहरू सबैको सहयोग रहोस् भन्दै सबैलाई एकपटक फेरि धन्यवाद।
हुन्छ, यहाँलाई पनि अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद।